गायिका तथा भोइस अफ नेपाल किड्सकी जज प्रबिशा अधिकारी बिहुली बनेकी छन्। उनी आइतबार झापाको बिर्तामोड चारपानेका निर्माण सिटौलासँग वैवाहिक जीवनमा बाँधिएकी छन्। प्रबिशा र निर्माणको विवाह झापाको बिर्तामोडको एक पार्टी प्यालेसमा भएको हो। वैवाहिक समारोहमा नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तिहरू उपस्थित भने कम रहेको छ। गायक प्रताप दास तथा भोइस किड्सका निर्माता सुशील नेपाल प्रविशाको बिहेमा उपस्थित छन्। बिहेमा दुवै परिवारका सदस्यहरू तथा आफन्तहरूको उपस्थित रहेको बुझिएको छ। गायिका प्रबिशा अधिकारी तथा इन्जिनियर निर्माण सिटौला केही महिनादेखि प्रेम सम्बन्धमा थिए। उनीहरू केही दिन अघि मात्र इन्गेजमेन्ट गरेका थिए। निर्माण अमेरिकामा रहेर IT क्षेत्रमा सक्रिय छन्। चर्चित गायिका प्रबिशा अहिले the voice किड्सकी कोचको रूपमा समेत चिनिएको छ। प्रबिशा अधिकारी गायिका मात्र नभइकन एउटा प्रख्यात मोडलिङ पनि काम गरेको देखिन्छ। पत्रकारहरूको पनि घुइँचो देखिएको छ। उनको विवाह चाहिँ झापाको बिर्तामोडमा भएको देखिन्छ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सुशील लगायतका अन्य विभिन्न किसिमका चाहिँ मिडिया कर्मीहरू पनि आउनुभएको छ। तर यसमा चाहिँ उहाँहरूको जुन विवाहमा चाहिँ चर्चित कलाकारहरू चाहिँ आउनै बाँकी थियो र आउनुभएको छैन, किनभने उहाँहरूको व्यस्तताको जीवनको कारणले गर्दा चाहिँ आउन पाइन अथवा उहाँहरूलाई चाहिँ सुटुक्क विवाह गरेको कारणले गर्दा त्यति चाहिँ यहाँ चाहिँ घुइँचो देखिएन भन्ने कुरा पनि आएको छ। तर पत्रकारिता मित्रहरू चाहिँ धेरै मानिसहरू चाहिँ आएको छ। तपाईँले सुशील पाण्डेदेखि लिएर अन्य विभिन्न मानिसहरू पनि यहाँ आउनुभएको देखिन्छ। केही दिन अगाडिदेखि उहाँहरूको चाहिँ जीवन चाहिँ एक आपसमा चाहिँ प्रेममा बाँधिएको थियो र निर्माणसँगै प्रबिशा अधिकारीको चाहिँ एउटा प्रेम चाहिँ सुरु भएको थियो र धेरै दिन धेरै महिना नबित्दै चाहिँ उनीहरू चाहिँ विवाह बन्धनमा बाँधिएको छ। यसभन्दा अगाडिको इन्टरभ्यूमा पनि उहाँहरूले जुन प्रबिशा अधिकारीले चाहिँ म अब सिङ्गल बस्दैन, छिटोभन्दा छिटो म विवाहमा चाहिँ परिणत हुनेछु भन्ने कुरा गरेको थियो। सङ्केत चाहिँ पहिले नै दिइसकेको थियो। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ प्रबिशा अधिकारी चाहिँ मोडलिङ तथा प्रबिशा अधिकारी अहिले चाहिँ बन्धनमा बाँधिसकेको छन्। झापाको बिर्तामोडको एउटा एक पार्टी प्यालेसमा चाहिँ सभ्य र भव्य तरिका नभइकन उहाँहरूको चाहिँ सुटुक्क रूपमा विवाह गरेको देखिन्छन्। तर यसमा कलाकारहरू चाहिँ यहाँ उपस्थित धेरै सङ्ख्यामा नभएर चाहिँ पत्रकार मित्रहरू चाहिँ धेरै सङ्ख्यामा चाहिँ उपस्थित भएको थियो। प्रबिशा अधिकारी र निर्माण बीच एउटा सम्बन्ध चाहिँ करिब करिब एक वर्ष लम्बियो भन्ने कुरा आएको छ। एक वर्षको अन्तरालमा उनीहरू चाहिँ विवाह बन्धनमा बाँधिएको छ भन्ने कुरा आएको छ। प्रबिशा अधिकारी एक मोडलिङ मात्र नभइकन गायिका पनि हुनुहुन्छ र उहाँले दर्जनौँ प्रकारका गीतहरू, एउटा चाहिँ भाइरल भएका गीतहरू र चर्चित गीतहरू पनि गाउनु भइसकेको छ। उहाँले प्रेम गीत 2 देखि लिएर प्रेम गीत 3 सम्मको गीत गाउँदाखेरि उहाँ एउटा चर्चामाको शिखरमा चाहिँ आउनुभएको थियो। प्रेम गीत 3 का एउटा गीतले सुपर डुपर हिट पनि भएको देखिन्छ। र पछिल्लो समयमा पत्रकारितामा योगदान दिँदै पत्रकारिता चाहिँ पत्रकारहरू पनि उपस्थित भएको छन्। पत्रकारसँगै पनि सेल्फी खिच्ने घुइँचो पनि भएको छ र पत्रकारले पनि उनलाई चाहिँ टिक्का टालोदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ सञ्चार माध्यममा समाचारहरू सम्प्रेषण गरेको देखिन्छ। प्रबिशा अधिकारी एक मोडलिङ मात्र नभइकन गायिका पनि हुनुहुन्छ र उहाँले बहुचर्चित गीतहरू पनि गाउनु भइसकेको छ। प्रत्येक इन्टरभ्यूमा उहाँको बोयफ्रेन्ड मेरो बोयफ्रेन्ड छैन भन्दै आउनुभएको प्रबिशा अधिकारी एक वर्षको अन्तरालमा चाहिँ यति चाँडै वैवाहिक सम्बन्ध बाँधिनुको कारण के होला भन्ने कुरा पनि उनका फ्यान फलोवरले टिक्का टिप्पणी गरिरहेको अवस्था देखिन्छन्। तर मिडियामा चाहिँ त्यति प्रबिशा अधिकारी खुल्ला रूपमा चाहिँ बोलेको देखिँदैनन्। पछिल्लो समयमा उनले विवाह गरे लगायतै अन्य विभिन्न सेलिब्रिटीहरूलाई पनि विवाह गर्ने परिबन्धमा चाहिँ बाँधिएको छ, विवाह गर्नुपर्छ भन्ने कुरा आएको छ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ रमाइलो छका उत्सवदेखि लिएर अन्य विभिन्न मिडियाकर्मीहरू पनि रहेको देखिन्छ। पार्टी प्यालेसको अगाडिका यस गेटमा चाहिँ प्रताप दासदेखि लिएर अन्य विभिन्न पत्रकारिता मिडियाकर्मीहरू लगायत अन्य विभिन्न मानिसहरू पनि उपस्थित थियो र the voice किड्सकी अन्य सुशीलजी पनि आउनुभएको देखिन्छ। यहाँ धेरै मानिसहरू चाहिँ घुइँचो चाहिँ देखिन। उहाँहरूको सुटुक्क विवाह चाहिँ झापाको बिर्तामोडको एक पार्टी प्यालेसमा भएको देखिन्छ। पार्टी प्यालेसमा लगायत अन्य विभिन्न मिडियाहरूले पनि लेखेको छ र उनका बारेमा चाहिँ उनका फ्यान फलोहरू चाहिँ अहिले टिक्का टिप्पणी गर्दै विभिन्न कुराहरू गर्दै गरेको देखिन्छ। यसभन्दा अगाडि चाहिँ एक वर्ष अगाडि उनको कुनै पनि चाहिँ लाइक पर्ने केटा छैन अथवा बोयफ्रेन्ड मेरो चाहिँ छैन भन्दै आएको व्यक्ति अहिले चाहिँ एक वर्ष नबित्दै वैवाहिक सम्बन्धमा बाँधिनु के कारणले होला त भन्ने कुरा पनि सोचेको छ। र त्यसको लगायत उनले गरेका अन्य विभिन्न किसिमका चलचित्रमा काम पनि गरेको छ। चलचित्रमा जुन चाहिँ सिङ्गरको रूपमा स्थापित भएको छ। प्रेम गीत 3 का उनका गीतले बहुचर्चित चाहिँ सफल हासिल भएपछि उनी रातारात चर्चामा चाहिँ आइपुगेका थिए। अहिले the voice of किड्सकी एउटा जजको रूपमा स्थापित भएको देखिन्छ। उनी एउटा मोडलिङ पनि रहेको छ। उनको डान्सदेखि लिएर उनी एउटा हट टाइपको चाहिँ एउटा मोडलिङ गरेको पनि देखिन्छ। उनी हेर्दा उनका जिउ ज्यानदेखि लिएर बोली चाली शैली सबै एउटा चाहिँ अनुशासनमा बाँधिएको र त्यसको लगायत उनका मोडलिङका लागि पनि एकदमै राम्रो फेस र जिउडलदेखि लिएर उनको शरीरको बनावट पनि मोडलिङका लागि धेरै मिलेको। त्यसो भएका कारणले गर्दा उनी एउटा मोडलिङ खेल्नका लागि पनि धेरै उपयुक्त भएको भन्ने कुरो गरेको छ। उनका विभिन्न गीतहरूले पनि शिखर चुमिएको छ। शिखर चुम्दा चुम्दै उनी चाहिँ विवाह बन्धनमा बाँधिएको छ। उनका पिता, उनका पति चाहिँ निर्माण एउटा अमेरिकाको चाहिँ IT क्षेत्रमा एकदमै सशक्त ढङ्गबाट अगाडि बढिरहेको व्यक्ति छन्। उनीसँग विवाह परिबन्धमा बाँधिनुको कारण चाहिँ धेरै फ्यान फलोअर पनि बाँधिएको छ। उहाँको जुन पति विवाहमा चाहिँ बाँधिनु र उनका चाहिँ सुशील निर्माणसँग नै विवाह परिबन्धमा चाहिँ बाँधिनुको कारण के हो त भन्ने कुरा पनि धेरै मानिसहरूले टिक्का टिप्पणी गरिरहेको अवस्था देखिन्छ। तर प्रविशा भने यसका बारेमा चाहिँ कुनै पनि जानकार नभए जस्तै व्यवस्थामा रहेको देखिन्छ। पत्रकारिता मिडियाकर्मीहरू पनि उनीसँग सेल्फी खिच्नका लागि हतार हतार आइरहेको छन्। अहिले निर्माण र प्रविशा अधिकारी एक आपसमा चाहिँ हेराहेर भएर एक आपसमा चाहिँ प्रेमको सम्बन्धका कुराहरू गर्दै अगाडि बढिरहेको देखिन्छ। अमेरिकाको एउटा चाहिँ IT क्षेत्रमा सशक्त योगदान दिँदै अगाडि बढ्दै गरेको निर्माण अहिले नेपालमा आएर सुटुक्क विवाह गर्नुको कारण के हो त भन्ने कुरा पनि पछिल्लो समय आएको छन्। र धेरै मानिसहरू पनि यहाँ चाहिँ घुइँचो नभइकन पनि केही सेलिब्रिटीहरूदेखि लिएर मिडियाकर्मीको भने बहुसङ्ख्यामा चाहिँ स्थापित भएको छ। उनी योभन्दा अगाडि पनि उनले चाहिँ म विवाह बन्धनमा बाँधिन मन छैन, मेरो कुनै पनि चाहिँ बोयफ्रेन्ड अथवा केटा साथी छैन भन्दा आएको एक वर्ष नबित्दै अहिले परिबन्धमा बाँधिनुको कारण के हो त भन्ने कुरा पनि मानिसहरूले यसमा टिक्का टिप्पणी गरिरहेको अवस्था देखिन्छन्। तर उनलाई पनि व्यवस्था बेखबर जस्तै गरिरहेको अवस्था देखिन्छन्। प्रविशा अधिकारी एउटा ट्यालेन्ट र मोडलिङदेखि लिएर अन्य विभिन्न गीतहरू, सृजनात्मक गीतहरू गाउँदाखेरि उनका गीत एउटा शिखरमा चाहिँ उच्च शिखरमा पुगेको अवस्था देखिन्छन्। र यसको चाहिँ के हो त, विशेष गरिकन उनको ट्यालेन्टले गर्दा नै शिखर चुमेको छन्। नेपाली चलचित्र क्षेत्रमा पनि उनले गाएका गीतहरूबाट पनि धेरै चाहिँ रुचि राखेको मानिसहरू र धेरै हिटसम्म भएको पछिल्लो समयमा जानकारहरू बताइरहेको छ। प्रविशा अधिकारी अहिले चाहिँ परिबन्धनमा बाँधिसकेपछि उनी चाहिँ आफ्नै पतिसँग नै एउटा हनिमुनको रूपमा तयारी अवस्था र हनिमुनको अवस्थामा चाहिँ घुम्नका लागि पनि अन्य विभिन्न देशहरूमा जाने एउटा निधो पनि गरिसकेको देखिन्छ। उनका विवाह एउटा चाहिँ IT क्षेत्रमा चाहिँ सशक्त भएका निर्माणसँग विवाह गरे लगत्तै उनी चाहिँ अमेरिका प्रस्थान हुने भन्ने कुरा पनि पछिल्लो समयमा सूचना आएको छ। झापामै जन्मेका उनी एउटा परिवार, एउटा चाहिँ आफ्नो परिवार प्रति आफूले चाहिँ एउटा सन्तुष्टका साथ अगाडि बढ्नुपर्छ। आफ्नो परिवारलाई चाहिँ सधैँ आफ्नो चाहिँ माथि शिरमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि गरेको छन्। उनी हटका रूपमा पनि चिनिन्छन् र उनले विभिन्न गीतहरू गाउनु भइसकेको अवस्था देखिन्छन्।
तर पछिल्लो समयमा उनी पनि अस्ट्रेलियादेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ घुम्ने, रोमाञ्च गर्ने काम पनि गर्दै आएको देखिन्छ र उनले फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि आफ्ना विभिन्न पोस्टहरूले गर्दा पनि फ्यान फलोअरलाई झन आकर्षित बनाएको छ। उनको मुस्कानदेखि लिएर उनका चाहिँ रूप र उनका बोलीचाली शैलीदेखि लिएर उनको ड्रेसअपले नै फ्यान फलोअरलाई आकर्षित र फ्यान फलोअरलाई तान्ने काम पनि भइरहेको देखिन्छन्। उनी अस्ट्रेलियाका विभिन्न ठाउँमा पनि घुम्नेदेखि लिएर अमेरिकाको पनि विभिन्न किसिमको चाहिँ स्टेटहरूमा चाहिँ पुगेको देखिन्छ र उनी परिबन्धमा बाँधिनेसँगै आफ्नो पतिसँग नै अमेरिकामा बस्ने निधो पनि गरिसकेको छन्। अब the voice of kids का जजको रूपमा स्थापित भएको छ। अहिले नेपालको the voice of नेपालमा चाहिँ the voice of किड्समा स्थापित भएपछि उनका यी कामहरू सकेपछि सके लगतै अमेरिकामा चाहिँ बस्ने गरी चाहिँ तयारी अवस्थामा चाहिँ उनी जाँदैछिन्। उनका रूप र श्रृङ्गारले गर्दा नै मानिसहरूलाई आकर्षित पार्ने तत्त्व चाहिँ उनका रूपले नै गर्दा नै मान्छेहरूलाई धेरैभन्दा धेरै आकर्षित गरेको देखिन्छ। तर उनी पछिल्लो समयमा वैवाहिक जीवनमा बाँधिएसँगै आफू कसरी अगाडि बढ्ने भन्ने कुरा पनि उनले जीवनमा चाहिँ एउटा बुझ्ने प्रेरणा मिल्ने खाले कुराहरू पनि आइरहेको छ भन्ने कुरा पनि पछिल्लो समयमा आएको छ। र उनका पतिसँगै अहिले चाहिँ सेल्फी खिच्ने लर्को र भेट पनि मानिसहरू पनि आइरहेको देखिन्छन् र उनीहरू अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि पछिल्लो समयमा आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र उनीहरू एक आपसमा प्रेम बन्धनमा बाँधिनुको कारण के होला र छिटोभन्दा छिटो विवाह परिबन्धनमा बाँधिनुको कारण के होला? योभन्दा एक वर्ष अगाडि उनीहरू चाहिँ प्रविशा अधिकारी आफैले मेरो कुनै पनि चाहिँ केटा साथी छैन भन्ने मान्छे यति चाँडै विवाह बन्धनमा बाँधिनुको कारण के होला भन्ने कुरो पनि फ्यान फलोको मनमा चाहिँ एउटा उब्जिएको प्रश्न पनि गरेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अबका उनका जिन्दगी जीवन चाहिँ एउटा नयाँ मोड नयाँ शैलीका अगाडि बढ्दैछन्। अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ भविष्यका कुराबाट नै स्पष्ट हुन्छ र उनी एउटा ट्यालेन्ट र मोडलिङ र एउटा ट्यालेन्ट गायकको रूपमा स्थापित भएको छ। The voice of किड्सका अहिले जजको रूपमा स्थापित भएको छ र उनका पति भने अमेरिकामा बस्नुहुन्छ। निर्माण जुन चाहिँ IT क्षेत्रमा सशक्त भूमिका निर्माण गर्दै हुनुहुन्छ र उहाँसँग परिबन्धनमा चाहिँ बाँधिएका प्रविशा अधिकारीको बाँकी लाइफ अब हेर्न बाँकी रहेको छ र उनी हटको रूपमा पनि चिनिन्छ। पछिल्लो समयमा उनले विभिन्न किसिमका योगदानहरू पनि दिइरहेको छन्। नेपाली साङ्गीतिक क्षेत्रमा उच्च राख्नका लागि पनि उनको हात रहेको छ र उनी अस्ट्रेलिया, अमेरिकादेखि लिएर हङकङदेखि लिएर अन्य विभिन्न किसिमका ठाउँहरूमा पनि उहाँ जानुभएको छ र घुम्नका लागि पनि उहाँलाई एउटा घुमेको देखिन्छ। त्यसो भए कारणले गर्दा अन्य विभिन्न ठाउँमा पनि उहाँ एउटा कलाकारिता क्षेत्रबाट नै आफूलाई उच्च राख्नका लागि हासिल गरेको छ। विशेष गरिकन प्रताप दास र उनका स्वर एउटा सुमधुर भई माथि उठ्ने र सबभन्दा अगाडि चाहिँ बढ्ने रहेको छ र उनका प्रताप दास र उनका स्वरको दुईटको कारणले गर्दा नै एउटा शिखरमा चुम्न चाहिँ सफल भएको हो। धेरै दर्शकबिनहरूलाई पनि उनको गीतलाई मन पराएको भन्ने कुरा पनि पछिल्लो समयमा आएको छ र यसै गीतमा चाहिँ प्लेको रूपमा खेलेको छ प्रदीप खड्का र अर्को गुरुङ अनि हिरोनी पनि स्थापित भएको देखिन्छ।